सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र हामीले कक्षा 11 र 12 को कतिपय फ्याकल्टीमा 11मा पढाइन्छ भने कतिपय फ्याकल्टीमा 12मा पढाइन्छ र तीन नेपाली किताबको जुन सारांश पढ्ने हाम्रो क्रम जारी छ। हामीले 10वटा पाठको सारांश पढिसकेका छौँ र आज हामी 11औँ पाठ अर्थात् मेरो देश नामक कविताको जुन सारांश छ त्यो सारांश हामीले बुझ्ने कोसिस गर्छौँ, अध्ययन गर्ने कोसिस गर्छौँ र एकदम मेन मेन एकदम एकदम अति आवश्यक कुराहरू मात्र यस सारांशमा टिपोट गरिएको छ र त्यसलाई हामीले वाचन गर्दैछौँ। र तपाईँ जस्तोसुकै अवस्थामा पनि तपाईँ बस्नुहुन्छ, उठ्नुहुन्छ, काम गर्दै गर्दा यो अडियो सुनेर तपाईँले यो सारांशको लाभ उठाउन सक्नुहुन्छ, जुन इक्जाममा परीक्षाहरूमा एकदमै सोधिने गर्छ। र हामी लागौँ मेरो देश, तपाईँको मेरो देश कविताको सारांशतर्फ र यस प्रकार हामी अगाडि बढ्दैछौँ। मेरो देश। भूपी शेरचनले स्नातकसम्मको औपचारिक अध्ययन गरेका थिए। उनी प्रारम्भमा चर्को रूपमा प्रगतिवादी चिन्तक, मध्यान्तरमा स्वच्छन्दतावादी, मानवतावादी र अन्त्यतिर शारीरिक अस्वस्थताका कारण केही शिथिल कविता सिर्जना गर्ने सर्जक मानिन्छन्। उनका कवितामा राजनीतिक, सामाजिक, आर्थिक असामान्यताप्रति ठाडो प्रहार गरेको पाइन्छ। उनी समाजमा निम्नवर्गीय जनताको पीडा, व्यथा र वेदनालाई सशक्त पाराले अभिव्यक्ति गर्दछन्। भूपी शेरचनको मेरो देश कवितामा प्राकृतिक दृष्टिले भरिपूर्ण एवं रमणीय मुलुक नेपाल हो भनेर भनिएको छ। यहाँको प्रकृतिमा वसन्त ऋतु आयो भने उसलाई पनि यहाँ बसु बसु लाग्छ भन्न खोजेका छन्। तुसारो परेका रातमा आलु बखडाका हाँगा हाँगामा कुखुराका चल्लाले बिहानको पहारिलो घाममा पखेटा फिजाएर घाम तापे जस्तो रमणीय दृश्य देख्न पाइन्छ। यहाँका वनजङ्गल मृगका बच्चाहरूको स्वतन्त्र रूपमा उफ्रिँदै खेल्दै गर्छन्। नेपाली प्रकृतिका काखबाट प्रस्फुटित छहराले खोलामा पुग्न भिरबाट छाँगो बनाएर हाम फाल्ने गर्छन्। रातमा हिमाल चुलीले नेपाली आँगनमा रूपौला घाम पाल्ने, नेपाली भूमिको प्रत्येक फाटामा अविरल गतिमा बहने नदी, पाखा पर्वतमा छहरा र उच्च शिखरमा लेकको रमणीय दृश्य देख्न पाइन्छ। यहाँका साना नदी पनि तुफानी वेगले बगिरहेका हुन्छन्। यहाँ रातमा पनि घामले उज्यालो फाल्छ र आकाशले मङ्गल दीप सजाउँछ। यहाँका पहाडका निधारमा लेक, छातीमा छहरा र काखमा नदी हुन्छन्। अबेला घर फर्कने बटुवालाई प्रत्येक उज्यालो छर्ने गर्छ। यहाँका प्रत्येक गाउँ बस्तीमा कस्तुरीको सुगन्धले हावासँगै बहने गर्छ। यस कवितामा कविले नेपाली प्रकृतिको विभिन्न पक्षको सुन्दर ढङ्गले वर्णन गर्नु र राष्ट्रिय भाव प्रकट गर्नु उनको मुख्य उद्देश्य देखिन्छ। यस कविताले हामी पढ्दैछौँ, ध्यान दिएर सुन्नुहोला र हामी यसलाई तपाईँले दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ, किनकि हामी डिजिटली पढ्दैछौँ। यो मैले बिचमा हजुरलाई भन्न चाहेँ र म फेरि सारांशलाई अगाडि बढाउँदैछु। यस कवितामा कविले आफ्नो देशको प्रकृतिको मुक्त कण्ठले प्रशंसा गरेका छन्। यस्तो सुन्दर, शान्त, रमणीय मुलुकबाट जति नै टाढा बस्नु परे पनि नेपालीका हृदयमा नेपालको अमिट छाप ताजा भएर बसेको हुन्छ। यसरी प्रकृतिले मनोरम भाव प्रकट गरी कविले प्रस्तुत कवितामा नेपालको सुन्दर चित्र उतारेका छन्। कविले यस मेरो देश कवितामा नेपाली सुन्दरताको सहज र स्वाभाविक रूपले चित्रण गरेको पाइन्छ। हिउँ परेको रात, धुपी र सल्लाहहरू रुने, आरुका फुलहरू फुल्ने, उफ्री उफ्री खेल्ने मृग, बाह्रै महिना मानिसका गालामा आरुका फुल फुल्छन्, पहाराले छहराबाट खोलामा हाम फाल्छन्, प्रत्येक पहाडको काखमा नदी हुन्छ, जुनकिरीले ज्योति फिजाउँछ, शीतल हावामा कस्तुरीको सुगन्ध फैलिन्छ भन्ने कुरा यहाँ भाव व्यक्त गरिएको छ। र त्यसै गरी भूपी शेरचनजीले यस कवितामा भन्दै जाँदा भन्न खोज्नु भएको छ कि नेपालको टारबेसी गाउँ बस्तीमा, सहरमा चारैतिर देखिने विविध संस्कृति, जात जाति, वेशभूषा आदि तथा अझ सबैको दिल खुम्चने खुसी बनाउने एकदमै रमणीय दृश्यहरू, मानवीय संरचना, कलाकारिता र कला कौशलता सबैको मानव हृदय तान्न सक्षम देखिन्छ। नेपालका वन जङ्गलमा फुल्ने मनै हर्ने लाली गुराँस र लालुपाते, बुकी फुल र सुनाखरी, सयपत्री र मखमली फुलले मानव मन लोभ्याइरहेको देखिन्छ। सबै किसिमले हेरेर नेपालको मूल्याङ्कन गर्न सकिँदैन। सधैँ हिउँ परिरहने हिमालदेखि सदाबहार वनै ढकमक्क भएर फुल्ने फुल, हरियाली, वनजङ्गल नेपाली प्रकृतिका उपहार र नेपालको गहना मानिन्छ। र यसरी भूपी शेरचनजीले मेरो देश कविताबाट हाम्रो सुन्दर देश नेपालको बयान गर्न खोज्नु भएको छ। यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको प्राकृतिक सौन्दर्यतालाई प्रस्तुत गर्न खोज्नु भएको छ निकै नै मिठो शब्दहरू प्रयोग गरेर। र आज हाम्रो जुन पाठको सारांश पढेका छौँ, पाठ 11 मेरो देशको, र यसको सारांश यस प्रकार नै रहेको छ। र यदि तपाईँले बुझ्नु भएको छैन भने फेरि भन्दैछु, यो दोहोऱ्याएर हजुरले सुन्न सक्नुहुन्छ। र यो सारांश सुनिसकेपछि यहाँबाट सोधिने विभिन्न प्रश्नहरूको उत्तर पनि हामीले दिन सक्ने एउटा हामीमा क्षमता आइसकेको हुन्छ। र यस प्रकार नै छ र रहेको छ सारांश। सारांश बुझ्नुभएको छैन भने तपाईँले एकचोटि पुरा पाठ पढ्नु परेको हुन्छ, पुरा पाठ एकचोटि बुझ्नु परेको हुन्छ। यो चाहिँ इक्जामको परीक्षाको केही समय अगाडि सारांश बुझ्नको लागि, लेख्नको लागि मात्र सहज हुने गर्छ। र आजको लागि यति गरौँ। हस्त, धन्यवाद।